अब जे जति कण्ठ छ, जे जे पहिला बोलिरहेका कुरा छन् त्यही नै म तपाईँलाई दोहोऱ्याउँछु। यो युट्युबमा त सुनेकै थियो, आज प्रत्यक्ष हेर्न पाइयो भने तपाईँ नै खुसी हुनु, म तपाईँलाई भन्नु। पूर्वको पाँचथरदेखि पश्चिममा मलाई डोटी मनपर्छ। वाह वाह, मेरो हातमा माइक छ, म आफै भनिहाल्छु। पूर्वको पाँचथरदेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ, झ्याम्मै अँगालो मार्दा पनि अँगालो नपुगोस् गाँठे, केटीमा मलाई मोटी मनपर्छ। तपाईँहरू यही कुरामा यसरी खुसी भइँदाखेरि मलाई पनि साह्रै रमाइलो लाग्छ। र विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, म एउटै कन्टेन्ट नदोहोरियोस् भनेर नयाँ कन्टेन्टका लागि धेरै मेहनत गर्छु, तर जहाँ जाँदा पनि मेरो कर्म अथवा मेरो भाग्य हो, मेरो खुसियालीको कुरा हो, विद्यार्थीसँगै शिक्षक शिक्षिकाहरू पनि आइदिनुहुन्छ। अस्ति सडक आन्दोलनको 29औं दिनमा पनि म गएर मात्रै भोलिपल्टदेखि आन्दोलन बन्द भएको थियो। त्यस्तो छ क्या मेरो सौभाग्य। मेरो पढाइ पनि सानैदेखि अलि खतरै खालको भयो। अरू मान्छे र म मान्छेमा जन्मिँदाको जन्माइ नै फरक रहेछ। मेरो स्टोरीले त्यो बतायो। अरू मान्छे जन्मिँदाखेरि चिए हो रुँदै जन्मिने हो, म त्यस्तो होइन। म जन्मिँदाखेरि त चाउ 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 पुरा अर्डर गरेर जन्मेको मान्छे भनेको मै हो। 5 वर्षको भएपछि आमाले मलाई स्कुल पठाउन खोज्नुभयो, मैले मानिनँ। मैले भने आमा म स्कुल जान्न, घरै बसेर पढ्छु। होइन, आमाले मलाई जबरजस्त घोक्रे ठ्याक लाएर मुन्ट्याएर लगेर स्कुलमा भर्ना गरिदिनु भयो। त्यही भएर म पढ्ने स्कुललाई चाहिँ अहिले मुन्टेश्वरी भन्छ। मुन्टेश्वरीमा भर्ना भएकै दिन मिसले सोध्नुभयो, बाबु 5 पछि कति आउँछ? म त ट्यालेन्ट हो, बाँकी नराखी भनिदिने। 6 7 8 9 10, 10 पछि कति? मैले भने छाती फुलाएर गुलाम मिसी बासा। त्यो खालको ट्यालेन्ट हो क्या। म मेरो आफ्नै किसिमको दिमाग, म आफ्नै किसिमको बुझाइराख्ने विद्यार्थी। सर आउनुहुन्थ्यो, एबिसिडी लेख्दै जानुहुन्थ्यो, यामसम्म लेखेर नमेटिकन फर्कनुहुन्थ्यो। मिस आउनुहुन्थ्यो, डब्लुसम्म लेखेर जानुहुन्थ्यो, नमेटिकन फर्किनुहुन्थ्यो। म यो दुईटा अक्षरमा कसै कसैलाई त्यसो भने बी र डीमा कन्फ्युज हुन्छ, हेर्नु भएको छ नि होइन आमिर खानको फिल्म, त्यस्तै किसिमको मलाई कन्फ्युज। याम र डब्लुमा खास फरक त केही छैन नि। ए सरले पढाउँदा मात्रै घोटो परिहाल्छ, म्यामले पढाउँदा उत्तानो पर्दो रहेछ। अक्षर एउटै रहेछ, याम र डब्लु हेर्नुहोस्। त्यसरी अक्षर चिन्न पनि धेरै गाह्रो थियो क्या मलाई। म पढ्ने क्रममा पहिलो दिन त म स्कुलमा हाजिर हुनु गएँ, एकैचोटि चौथो दिन स्कुलमा हाजिर हुनु पाएँ। मिसले सोध्नुभयो अस्ति तिमी किन स्कुल आएनौ? मैले भने मिस मेरो सबै कपडाहरू आमाले धोएर सुकाइदिनु भयो, कुनै कपडा नसुकाइ त कसरी आम, ठिकै हो। अनि हिजो पनि तिमी स्कुल आएनौ नि? आउँदै थिएँ मिस, हिजो त मिसको घर अगाडिको बाटो आउँदै थिएँ, मिसको नि सबै कपडाहरू धोएर सुकाएको देखेँ। ए मिसको नि अर्को छैन होला, आउनु भएन होला भने फर्केर। मेरो भन्ठान्ने समस्या क्या, नसोधिकन नबुझिकन म भन्ठान्ने, यस्तो भयो होला भन्ने अनुमान गरिहाल्ने। आज पनि तिमी ढिलो आयो भन्नु, आज त मिस घरमा अचम्मको घटना घट्यो, त्यही भएर। के भयो त्यस्तो अचम्मको घटना? कुखुराले फुल पाऱ्यो मिस। ए कुखुराले फुल पार्नु अचम्म हुन्छ? हुँदैन भने हजुरले पारेर देखाइदिनुहोस् न त। भनेपछि मिसबाट त मैले ज्यान जोगाएँ। सर आउनुभयो, नेपालीको सर, उहाँले भन्नुभयो आज हामी कालको बारेमा पढ्नेछौँ, सुबोध भाइ उठेर भन काल कति किसिमका छन्? मैले भने सर काल 5 किसिमका छन्, वर्तमान काल, भूतकाल, भविष्यकाल, अनिकाल, ढकाल। प्रश्न नझर्दै मेरो उत्तर रेडी हुने त्यो प्रकारको पनि हो नि त म त। अनि उहाँले भन्नुभयो तिमी ठुलो भएर के गर्छौ? सर म त ठुलो हुने बित्तिकै बिहे गर्छु। होइन तिमी बन्छौ के? म दुलाहा बन्छु सर, बेहुलो। होइन तिम्रा बाआमाले चाहिँ तिमीबाट के त, त्यो त सन्तानले डाँडा काँडा ढाकुन् भन्ने चाहन्छ। हामीले दसैँमा पाएको आशीर्वाद पनि त्यही हो। उहाँलाई रिस उठ्यो, उहाँले भन्नुभयो आफ्नो आफ्नो गर्लफ्रेन्डको नाम लेख भनेर कापी र कलम दिनुभयो। सब साथीहरूले 2 मिनट नबित्दै गर्लफ्रेन्डका नाम लेखेर बुझाए। मैले 10 मिनटपछि जुरुक उठेर भने सर थप कापी चाहियो, यसमा त अट्ला जस्तो चाहियो। त्यही भएर मैले भनेको हो, झापा जाँदा पापा खाएँ, डोटी पुग्दा रोटी, आलु खाएँ पिरतीमा धोका अनेकचोटि, कहिले पुगेँ अर्घा खाँची, कहिले पुगेँ राँची, पागल भए उनकै लागि माया साँची साँची। अघि अर्जुन सरले भन्नुभएको थियो पागलको कुरा नगर्नु, आफैलाई पागल बनाइदेला। त्यही भएर म अब पागलको कुरा गर्दिनँ। बरु चाहिँ पढ्दा पढ्दै मैले यति धेरै पढेँ कि धेरै पढेँ, हावा कुरा है यो चाहिँ अलिकति मिलाएर बोल्नु, पढे मान्छे यस्तो गफ हुन्छ त। मैले संस्कृतमा अरे तपाईँले नपत्याएको? संस्कृतमा एउटा भनाइ छ, बिलाद बैरबिलशान्त स्थित मार्जर सर्पयो मध्ये चाखुरी मा भाति पत्नी तो नर। भनेको चाहिँ एकापट्टि मुसो कुरेर बसेको छ लु ज्यान जोगाउनुको लागि, अर्कापट्टि सर्प र अर्कापट्टि बिरालो, एकापट्टि बिरालो अर्कापट्टि सर्प, बिचमा मुसो। जस्तो हालत त्यो मुसाको ज्यान जोगाउनु हुन्छ, दुईटा गर्लफ्रेन्ड हुने केटाको हालत त्यही हुन्छ भने हो। दुईटा बोयफ्रेन्ड हुनेको नि हालत त्यही हुन्छ भन्ने कुरा अहिलेदेखि बुझाउनुको लागि। तर बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर नेपाल आउँदा पनि जागिर त छैन। म फेरि इङ्ग्लिसमा कमजोर, हेर्नुहोस्, टिओ टू हुने, टिओ टू हुने, जिओ किन नहुने भन्नु त हुँदैन। 30 30 भएपछि 20 20 भएपछि 10 1 T हुनुपर्ने हो, हुँदैन होइन। अब अहिले हाम्रो महासचिवज्यूले जसरी यस्तो इजी तरिकाले बोलाउनुहुन्छ, त्यस्ता उद्घोषकहरू हामी बिरलै मात्रै पाउँछौँ। कोही कोही चाहिँ बोलाउँछ नि, त्यो अहिले रियालिटी सोहरूमा गयो भनेदेखि come on the stage guys please finale भन्छ। फिनाले पहिला पहिला फाइनल भनिन्थ्यो, अहिले फिनाले भयो। फाइनल यसै गरी फिनाले हुँदै जाने भने फ्युचर भोलि गएर फुतुरै हुन्छ। त्यसकारण मेरो इङ्ग्लिसमा फरक मत छ। तर बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर नेपाल आएको मान्छे जागिरको लागि इन्टरभ्यू चाहिँ इङ्ग्लिसमै हुन्छ, फेरि समस्या त्यहाँनिर त। अनि मैले इन्टरभ्यू लिने मान्छेलाई, म इन्टरभ्यू दिने मान्छेले मेरो जति यसले पढाएको छैन होला, मेरो पढाइ नै यसले नबुझोस् भनेर उसले सोधेको थियो मलाई, भाइ कति पढाएको छ? ए कति पढाएको छ? म त बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर आएको भनेको, त्यसो भए वागमतीको वालमा वक्न जाऊ भनेर पठाइदिनु भयो। त्यस्तो छ कि कुरो सर, हाँस्नुभयो हाँस्नु, यस्तै छ। त्यही भएर भन्न त मैले धेरै वर्षदेखि यही एउटै कुरा भनिरहेको छु। जति भने पनि अब थोरै मात्रामा, नगन्य मात्रामा वृद्धि भइरहेको होला, उपलब्धि भएको होला। म उपलब्धि लिने र हिसाब गर्ने मेरो काम होइन, मेरो काम भनेको भन्नु नै हो। 8 पास गर्यो हलो छोडो, 10 पास गर्यो गाउँ छोडो, डिग्री पास मर्यो आस, छिरो खाडी चला गाडी, लोग्ने उता विदेशको खाडीमा, स्वाइनी यता खोइ कसको गाडीमा, कसलाई के पत्ता, 3 वर्षमा घर फर्किँदा ये रमिसवाले बुढी बेपत्ता। तर बुढी मात्रै बेपत्ता भएका छैनन्, बुढाहरू पनि बेपत्ता भएका छन्, युवती मात्रै बेपत्ता भएका छैनन्, युवाहरू पनि बेपत्ता भएका छन्। त्यही कारणले गर्दाखेरि म अलिक धेरै चर्किया हो क्या हो, मैले भन्नुपर्छ देशका शक्ति युवाहरू जोस नगुमाऊ, परिआए जम्नुपर्छ होस नगुमाऊ, सिर्जना गर्नु छ रोजगारी, बनाउनु छ देश, फेर्नु छ हामीले नै यो देशको परिवेश। ठोको ताली। अब लगभग एउटा च्याप्टर पुरा गरेँ भन्ने मलाई लाग्छ। मैले मात्रै कराएर हुँदैन, यहाँ नेपालका जननिर्वाचित र पहिलो प्रधानमन्त्री बीपी कोइरालाज्यूले नै आएर सम्बोधन गरिसकेको मञ्चमा मैले धेरै समय लिएर कन्नु ठिक हुँदैन। जिन्दगीमा पनि र जुनसुकै क्षेत्रमा पनि, राजनीतिमा पनि जसले कम बोल्छ त्यसले सफलता पाउँछ भन्ने सुनेको छु मैले। कम बोल्छु भन्दा भन्दै जति भूमिका बाँध्छ त्यति लामो हुँदै जान्छ। त्यसकारण म सिधै यस मञ्चमा बोलाउन चाहन्छु नेपाल सरकारका अहिलेका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई।
त इको घटाउने, इको चाहिँ घटाउने, आवाज बढाउने। चार चारजना खटिया थिए अघि मिस्त्रीहरू, जान्ने मध्ये एउटा पनि रहेनछ। तपाईँले पोहोर सालै उहाँ चौरजारीमा बिगारे होइन, भूकम्प आउनुको प्रमुख कारणै तपाईँ हो। रेला ठट्टा होइन, म रेलको कुरा गर्न चाहन्छु। नेपालमा रेल आउँदैछ। हिजोसम्म चीनको सिगात्सेसम्म त रेल छँदैछ। चीनको सिगात्से आएको रेल काठमाडौँ आउनु कुनै ठुलो कुरा भएन। काठमाडौँ आएको रेल पोखरा त आयो।